राजनैतिक परिवर्तन भइरहँदा, संविधान र कानुनमा व्यापक विकास र परिवर्तन भइरहँदा पनि किन भएन त भन्दा हाम्रो ठम्याइ यो देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ। दिन प्रतिदिन भ्रष्टाचारले गाँजिरहेको छ। नेपाली जनताहरू भ्रष्टाचारको शिकार बनिरहेका छन्। यो दोष नेपाली नागरिकहरूको होइन। यो दोष र यसको जिम्मेवार अहिलेसम्म जो जो सत्तामा बसे, राज्य शक्तिमा जस जसलाई पठाइयो, उनीहरूको अकर्मण्यताको कारण हो। उनीहरूको शैली, प्रवृत्ति र उनीहरूका यो प्रवृत्तिलाई संरक्षण गर्ने पद्धतिको पनि कारण हो भन्ने हाम्रो ठम्याइ भएकोले हामीले लगभग आजभन्दा 6 महिना अगाडि यो अभियानको थालनी गऱ्यौँ। हामीले नेपालका लागि नेपाली अभियान थालनी गर्दाखेरि यसलाई अभियानको रूपमा, सन्देशमूलक र चेतनामूलक रूपमा सुरु गर्दै गर्दाखेरि गत चैत्र 8 गते हामीले यो अभियानलाई आन्दोलनमा परिणत नगरेसम्म नेपाली नागरिकहरू सार्वभौम हुँदैनन् भन्ने हाम्रो ठम्याइ भएकोले यो एउटा आन्दोलनको चरणको क्रममा आजको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु।
भूपीले चाहिँ पहिले नै भनेका हामी बुद्धु छौँ, त्यही कारणले चाहिँ बहादुर छौँ भनेर। आफ्नो लागि, आफ्नो राष्ट्रको लागि चाहिँ पिता पुर्खाले जुन लडे त्यसैको ब्याज चाहिँ अब सकिन आँटेछ। त्यही ब्याज खायौँ, ठुलो मान्छे भयौँ, हिँड्यौँ, भात खानै जन्मेका हौँ, भात खाउँ, मरौँ। ल बाबु ट्र्याक हाल। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
यो देशका यी शासक, यी भ्रष्ट निरङ्कुश शासकहरूले यिनले देशलाई कित्ता काट गरेर टुक्रा टुक्रा गरेर यी बेच्न खोजिरहेका छन् भनेर हामीले भनेको कुरा अहिले तपाईँहरू समक्ष अहिले यो जागरण सभामा तपाईँहरूसँग दोस्रो पटक अहिले हामी यो घोषणा सभा अन्तर्गतको जागरण सभामा यहाँहरूसँग साक्षात्कार हुने बेलामा बालुवाटार हेर्नुहोस् तपाईँहरू, प्रधानमन्त्री निवास, त्यसलाई तपाईँको टुक्रा टुक्रा गरेर बेचिसकेको कुरा त्यो सप्रमाण पुष्टि भइसकेको छ। हेर्नुहोस्, आम तह र तबकाका सम्पूर्ण नेपाली नागरिक अब पनि जागरुक नहुने हो भने यो देशमा तपाईँको चाहिँ भ्रष्टाचारकै मात्र अब शासन रहन्छ। यहाँ भ्रष्टाचार बिना तपाईँको चाहिँ अब एउटा जन्म दर्ता पनि हुँदैन, भ्रष्टाचार बिना तपाईँको मृत्यु दर्ता हुँदैन, भ्रष्टाचार बिना तपाईँको चाहिँ हरेक दिन जो विदेशमा गएर काम गरेर फर्केका नेपाली दाजुभाइ दिदीबहिनीको सब यहाँ चाहिँ फर्किरहेको छ। त्यो सबमा पनि यिनले कर नलाइकन त्यो बिमा रकम भुक्तानी गर्दैनन्।
जुन गीत गाउनुभयो, यो काटो खानेहरूले आज हामी सबैलाई घुमाइरहेका छन्। हिजो हामीलाई एउटा गुमराहमा राखियो, एउटा राजा सामन्त जसलाई हामीले वर्षौं लगाएर ढाल्यौँ, तर दुर्भाग्य त्यो राजा थियो एउटा, आज प्रत्येक घरमा, प्रत्येक पार्टीमा, प्रत्येक निकायमा एउटा राजा छ र त्यो राजा चौपट छ। मलाई लाग्छ हामी जहाँका त्यही छौँ। अझ त्यो बिचरा जुको त रगत चुसेपछि टन्न भएपछि आफै झर्छ, तर अहिलेका सत्तामा बसेका जुकाहरू हो, म यो सत्ताको पार्टीको एउटा कार्यकर्ता हुँ, तर म कस्तो कार्यकर्ता हुँ भने यो देश, यो नागरिकको अधिकारको लागि म वामपन्थी भएको कार्यकर्ता हुँ। यिनीहरूको अत्याचार, दमन, शोषणको लागि सहने कार्यकर्ता पटक्कै होइन। म अहिले पनि केन्द्रीय सदस्य छु र म यही सभाबाट घोषणा गर्न चाहन्छु, तपाईँहरूले दिएको सिद्धान्त शिक्षामा हामी अडिग छौँ। यदि यो गलत हो भने हामी जस्ता थुप्रै कार्यकर्ताहरू छौँ, हामी त्यो कारवाही सहन्छौँ र त्यो कारवाहीको जिम्मा तपाईँहरूले लिनुपर्छ। जनताले तपाईँलाई कारवाही गर्नेछन्। एउटा माउतीलाई 46 केजीको माउतीलाई बोकेर हिँड्छ, किनभने हात्तीको आँखा सानो छ, जिउ ठुलो छ। हामी जनता ठिक त्यस्तै हात्ती जस्ता भएका छौँ। त्यसकारणले हामीले हामी माथि बसेको त्यो माउतेलाई चिनौँ।
हाम्रो शक्तिलाई चिनौँ। निश्चित रूपमा तिनीहरूले हामीमाथि गरिरहेको शासन दमन फेरि पनि उल्टिनेछ, फेरि पनि जनताले जित्नेछन्।
हामीले उठाएका दुईटा मूलभूत विषय हुन् राष्ट्रियता र भ्रष्टाचार। आज राष्ट्रियताको जुन सवाल छ, मुलुक आज राष्ट्रियताको सवालमा ज्यादै कमजोर अवस्थामा पुगेको छ। त्यसका पछाडिका विविध कारणहरू छन्। त्यसमध्येको एउटा कारण हो मुलुक आज विखण्डनको राजनीतिबाट ग्रस्त छ। जबसम्म विखण्डनको राजनीतिलाई परास्त गर्न सकिँदैन तबसम्म मुलुक एक ढिक्का भएर अगाडि बढ्न सक्दैन। भ्रष्टाचारको अन्त्य हो, मैले भनिरहनै पर्दैन। भ्रष्टाचारले मुलुक आक्रान्त मात्रै भएको छैन, भ्रष्टाचारले मुलुक सिद्ध्याएको छ। सिंहदरबारको भ्रष्टाचार आज गाउँ गाउँ टोल टोलमा पुगेको छ। यो भ्रष्टाचारको जुन रूप छ, जुन किसिमको विकृति छ, त्यसको बारेमा मैले तथ्यगत रूपमा यहाँ व्यक्त गरिरहनै पर्दैन। खालि एउटै तथ्यले यसलाई उजागर गर्छ। त्यो तथ्य हो, बालुवाटार बेचिँदाखेरि पनि बालुवाटारको जग्गा किन्ने नेतालाई क्षतिपूर्ति दिनुपर्छ भन्ने सरकार भ्रष्टाचारी नभएर अर्को कोही भ्रष्टाचारी हुनै सक्दैन।
प्रधानमन्त्री कार्यालयले मात्रै 1 खर्ब 62 अर्ब 86 करोड 62 लाख रुपियाँ खर्च गर्छ प्रधानमन्त्री कार्यालयले। तर हाम्रो स्वास्थ्यमा भनेको जम्मा 1 खर्ब 34 अर्ब 50 करोड र 87 लाख छ। देशको स्वास्थ्य क्षेत्रभन्दा बढी प्रधानमन्त्री अफिसले खर्च गर्छ। अनि हामीले 100 रुपैयाँमा 100 रुपैयाँ कर तिर्यौँ भने जम्मा 76 रुपियाँ जनप्रतिनिधि र यी भ्रष्टाचारी र जनप्रतिनिधि र कर्मचारीलाई पाल्दै जान्छ। जम्मा 24 रुपियाँ तपाईँ हाम्रो विकासका लागि खर्च हुन्छ। अझै हामी भन्छौँ विकास भएन। कहाँबाट विकास? के घुँडो विकास हुन्छ? 100मा 24 रुपियाँ तपाईँ विकास खर्च छ। अझ त्यही 24 रुपियाँभित्र तपाईँको भ्रष्टाचार हुन्छ। अझ हामी सुतेर बस्छौँ, चुप लाएर सोध्छौँ, बोल्दैनौँ। किनभने बोल्यो भने भोलि ठेक्का पाइँदैन। यदि हामीले यिनका विरुद्धमा बोल्यौँ भने भोलि ठेक्का पाइँदैन, घर अगाडिको ठेक्का गर्नु छ। यदि यिनीहरूका विरुद्धमा हामीले बोल्यौँ भने भोलि तपाईँको छोरीले स्कलरसिप पाउँदैन, तपाईँको भाइले भोलि तपाईँको काहीँ स्कलरसिप पाउँदैन। पार्टीको कार्यकर्ता यदि हुनुहुन्छ भने भोलि तपाईँले टिकट पाउनुहुन्न। यदि विद्यार्थी हुनुहुन्छ भने यही त्रिचन्द्र कलेजको सोयुको सदस्यमा पाउनुहुन्न तपाईँले, किनभने अरेङ्गालले घेरेर छोडिहाल्छन् तपाईँलाई।
अहिले भर्खर यहाँ ज्ञानेन्द्र साई भन्ने साथीले भनेर जानुभएको छ, न्याउरी बारी पशु त पछि रुएर कराएर केही हुनेवाला छैन। यति भयावह अवस्थामा पुगिसकेको छ हाम्रो देश, कसरी जोगाउने त अब?
यिनले आफूलाई के ठानिरहेछन्, म अचम्म लागिरहेछ मलाई। यिनले के ठानिरहेछन् आफूलाई? यिनले गरेका जुन अपराध छन् नि, यिनले गरेका जुन जनघात छन् नि, यिनले गरेका जुन राष्ट्रघात छन् नि, त्यसको फेरिस्त हामीले जम्मा गरेर बसेका छौँ। हामी त्यो फेरिस्त एक दिन खोल्छौँ, एक दिन त निकाल्छौँ, त्यसको हिसाब किताब गर्छौँ। यिनीहरूलाई आर्यघाट जेलबाट जान्छन् यिनीहरू आर्यघाट।